धादिङ तर्फबाट धार्केदेखि ठुलो खोलासम्म अहिले ग्राभेल बिछ्याउने काम भइरहेको छ भने काठमाडौँबाट सीतापाइला हुँदै कालोपत्रे गर्ने काम अघि बढेको छ। असारसम्म धार्के ठुलो ढुङ्गासम्मको सडक ग्राभेल सक्ने गरी काम भइरहेको ठेकेदार कम्पनीले जानकारी दिएको छ।
ग्राभेल गर्ने काम तपाईँको हाम्रो 13.5 किलोमिटर हो। 13.5 किलोमिटरमा बोकेर तपाईँको 11 किलोमिटर सकिसकेको छौँ र मिलाएर रोलिङ पेलेर पनि तपाईँको 7 किलोमिटर हामीले सकिसकेका छौँ। अब 7.5 किलोमिटर बाँकी छ। त्यो चाहिँ हामीले आज 20 गते 22 गते भनेपछि हामीले असारको तपाईँको 10 गतेभित्रमा हामी काम।
काठमाडौँ प्रवेश गर्ने नौबिसे नागढुङ्गा पछिको विकल्पको रूपमा रहेको धार्के सीतापाइला सडक रहेको छ। यो सडक 13 किलोमिटरमा अहिले ग्राभेल हुन लागेको हो। सडकको स्तर उन्नति भएपछि स्थानीय पनि हर्षित भएका छन्।
जनताले अब दुःख भइरहेको बाटो यो एउटा त पहिला सुरुमा त यो नौबिसे नागढुङ्गाको वैकल्पिक बाटोको रूपमा पनि लिएको बाटो र अहिले चाहिँ यो तत्कालै यसलाई ग्राभेलिङ गरेर बाटो व्यवस्थित गरिसकेपछि बर्खामा एम्बुलेन्सहरू हिँड्न गर्न यहाँ कृषि पकेट क्षेत्र बढी छ, अलि उद्योगहरू भएको ठाउँ पनि अलि हिँड्न अलि सहज पनि हुने र त्यसलाई चाहिँ टेवा पुग्ने काम यसले राम्रै काम हुन्छ।
यो सडक निर्माण पुरा भएपछि नौबिसे नागढुङ्गा सडक खण्डमा बेला बेलामा हुने गरेको सवारी जामको समस्या समेत समाधान हुने अपेक्षा गरिएको छ। धुनेबेसी नगरपालिकाले पटक पटक ठेकेदारलाई तागेदा गरेपछि सडक निर्माणले गति लिएको जनाएको छ।
प्राविधिकले लाइन दिन नसक्ने, कर्मचारीले के अरे ठेकेदारले प्राविधिकको लाइन नपाइकन काम नगर्ने भएको हुनाले यो अलपत्र रहेको अवस्था थियो र अहिले लास्ट आवरमा माननीय पूर्व स्थानीय विकास मन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूको इनिसिएसनमा उहाँले सडकका डी साहबहरूलाई बोलाउनु भयो, ठेकेदारहरूलाई बोलाउनु भयो, त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष लगायत हामीलाई बोलाउनु भयो र उहाँहरूको बिचमा ठुलो घम्साघम्सीको भनाभन पनि भयो र हामीले ठेकेदारलाई भन्यौँ अब हामी कालो सूचीमा राख्नुपर्छ र सिफारिस गर्छौँ भनेपछि अब जे जस्तो अवस्थामा छ काम गरौँ। किनभने अब ठेकेदारलाई पनि हामीले धेरै भन्न गाह्रो भयो। किन गाह्रो भयो भने उसलाई एस्टिमेटभन्दा बाहिर काम गरेर त उसले पैसा पाउने भएन।
धुनेबेसी नगरपालिका वडा नम्बर 6 धार्के बजारदेखि ठुलो खोला धादिङ र काठमाडौँको सिमानासम्म 14 करोडको लागतमा नाला निर्माण ग्राभेल गर्ने काम धमाधम भइरहेको हो। यो सडक निर्माण भएसँगै त्यस क्षेत्रका किसान, उद्योग तथा स्थानीयलाई ठुलो राहत पुग्नेछ भने नौबिसे नागढुङ्गा सडकको जाम पनि केही हदसम्म कम हुने देखिन्छ। राजन अधिकारी, धादिङ।